कुलिङ पिरियडको बारेमा जो अहिले विवाद आएको छ, यसमा सरासरी नियतवश समितिले पास गरेको विषयभन्दा बाहिर गरेको भन्ने समितिका सदस्यहरूको भनाइ छ। सभापतिले पनि मेरो जानकारी बिना भयो भनेर भन्नुभएको छ। सचिवले यो त स्वाभाविक रूपमा लेखिएको भन्नुभएको छ। त मैले अहिले त्यहाँभित्र पनि छलफलमा भाग लिएर निस्केको छु। भर्खरै मैले के भने यो संसदको उपहास गर्ने गरी, हाम्रो सार्वभौम अधिकारमाथि हस्तक्षेप गर्ने गरी जुन कुरा गरियो, जुन षड्यन्त्र गरियो, जुन बदमासी गरियो, एकदम निज तुच्छ कार्य हो यो। त्यसकारण यो कार्यको पहिला सबभन्दा पहिले छानबिन हुनुपर्छ। छानबिन भएर यसको जिम्मेवारी कसले लिने हो? सचिवले लिने, सभापतिले लिने, समितिले लिने, यसको जिम्मेवारी कसले लिने? जिम्मेवारी लिनुपर्छ। र यो खालको छलछाम गरेर कानुनमै हेराफेरी हुने अवस्था आयो भने देशमा जनताले कसलाई विश्वास गर्ने, व्यवस्थापिकालाई कसरी विश्वास गर्ने, कानुनप्रति कसरी विश्वास गर्ने भन्ने एउटा गम्भीर प्रश्न उठेको छ। हामीप्रति एउटा गम्भीर प्रश्न उठेको छ। यसको जवाब छानबिन गरी आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाएर मात्रै र यसलाई सच्याउने कुरामा अगाडि बढ्नुपर्छ भनेर मैले आफ्नो कुरा भनेर आएको छु।
वास्तवमा चाहिँ निजामती कर्मचारी विधेयकका सन्दर्भमा जुन कुलिङ पिरियडको विषय थियो, यो महिनौसम्म लगाएर छलफल भएको विषय हो, सबैलाई जगजाहेर छ। यसका सन्दर्भमा चाहिँ भएका सहमतिहरू भनेको 2 वर्षका निम्ति कुलिङ पिरियड कायम राख्नुपर्छ भनेर सहमति पनि भयो र त्यही सहमतिका आधारमा समितिबाट निर्णय भएर हामी अगाडि बढ्या हो। तर अहिले अचम्मको कुरा के भयो भन्नुहुन्छ भने त्यो नै कुलिङ पिरियडै मुख्य सचिव, सचिव, सहसचिवहरूको हकमा चाहिँ लागू नहुने प्रकारले जुन खालको प्रतिवेदन बन्यो, संसदबाट पारित भयो, यो गम्भीर षड्यन्त्र हो, समितिमाथिको चाहिँ उपहास हो र सार्वभौम संसद, सार्वभौम संसदको समितिको गरिमालाई धुलिसात बनाउने कार्य हो। यस्तो कार्य कहाँबाट भएको छ, जोबाट भएको छ, त्यो निर्मम कारवाहीको विषय बन्नुपर्छ। यसले सिङ्गो संसदको गरिमालाई चाहिँ बदनाम बनाउने काम भएको छ। यस्ता कुरा स्वीकार्य हुँदैनन्। हिजो समितिमा छलफलको क्रममा हामीले आफ्ना आफ्ना धारणा राख्यौँ होला। कसैले 2 वर्ष कुलिङ पिरियड राख्नुपर्छ भन्ने होला, कसैले राख्न हुँदैन भन्ने होला, कसैले 1 वर्ष राख्नुपर्छ भन्ने होला, कसैले 6 महिना भन्ने होला। आफ्ना मतहरू राख्यौँ, छलफल भयो। तर गरिमामय संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट एउटा निष्कर्षमा पुगिसके पछाडि जे सहमति भएको त्यो सहमति जस्ताको तस्तै प्रतिवेदनको रूपमा जानु पर्थ्यो र संसदमा पेश हुनुपर्थ्यो, पास हुनुपर्थ्यो। यहाँनिर चाहिँ जहाँ षड्यन्त्र भयो, यो अत्यन्तै चाहिँ गलत काम भएको छ। यो भोलिका दिनमा छानबिनपछि टुङ्गो लाग्छ, मैले त भन्ने गरेको छु। यसको टुङ्गो नलागेसम्म राज्य व्यवस्था तथा सुशासन समितिको बैठक अगाडि बढ्न सक्दैन।
मुख्य सचिव र महासचिवको नेतृत्वमा राष्ट्रिय सभा र प्रतिनिधि सभामा जुन देउसी खेलियो त्यो पृष्ठभूमि सम्झनुपर्छ यसबेला। अर्को राज्य व्यवस्थामा चाहिँ सैद्धान्तिक र राजनीतिक रूपमा समझदारी कायम भयो र सभापतिजीले अन्तिम समितिको बैठक नबसिकन प्रतिवेदन बुझाउनु भयो। यो दुईटा तथ्यलाई जोड्दाखेरि सुविचारित तरिकाले गरिएको षड्यन्त्र हो। यसलाई हामीले चाहिँ यसरी नै लिएका छौँ। यो संसदमाथिको गम्भीर अपमान पनि हो, यसलाई सामान्य रूपमा लिन सकिँदैन। हामीले अहिले भनेको कुरा यदि जानाजानी सभापतिजी समेत संलग्न हुनुहुन्छ भने यो त कृत्य जालसाजी भयो, कानुनी हिसाबले पनि गम्भीर कुरा हो। यदि ल ठिक छ उहाँको संलग्नता छैन भने पनि नैतिक रूपमा उहाँले आफूले सिग्नेचर गरेको कुराभन्दा विपरीत कहाँबाट आयो? त्यसैले नैतिक रूपमा सबभन्दा पहिला समितिको सभापति र सचिवले राजीनामा दिनुपर्छ र यसलाई एउटा उच्चस्तरीय या संसदीय के हुनसक्छ छलफल गरेर एउटा छानबिन समिति बनाउनुपर्छ र यस घटनामा संलग्न रहेकाहरूलाई गम्भीर रूपमा कारवाही गर्नुपर्छ, नभने संसदको सर्वोच्चता कायम रहँदैन। यो कुरा हामीले अहिले भित्र उठाएका छौँ, सभामुखसँग छलफल चलिराखेको छ। सभापतिजी आएपछि त्यो समितिमा हामी छलफल गरेर यस उहाँले राजीनामा दिने र छानबिनको स्थिति नहुँदासम्म राज्य व्यवस्था समितिको बैठक बस्न आवश्यक छैन।
2 वर्ष चाहिँ नि मैले कुल अफ होइन, मेरो जति पनि नेटवर्कहरू छ त्यसलाई चलाउँदिनँ, मैले जति पनि रिलेसनसिप बनाएको छ त्यसलाई चलाउँदिनँ भनेपछि त्यो कुल अफ पिरियड सबै ठाउँमा लागू हुनुपर्ने हो। यो शब्दमा नै, यो सेन्टेन्समा नै कुनै पनि नियुक्ति सरकारी, संवैधानिक, निजीमा लिन पाउँदैन भनेको भए सफा चट हुन्थ्यो। तर यो दफा पनि राख्यो। यो दफा लेखिसकेपछि यसको यो दफा मात्रै लेखेर भने त्यसको तलको दफा हेर्नु पर्यो। त्यो तलको दफामा यो जुन अहिले एकदम पपुलर भएको छ नि, यो बाहेक भन्ने शब्द कहाँबाट आयो मलाई थाहा छैन भनेर, त्यो चाहिँ नि खास तपाईँले मेन मूल विधेयक हेर्ने हो भने मूल विधेयकमा छ क्या। जब मूल विधेयकमा यो बाहेक भन्ने शब्द हटाइन्न त्यति बेलासम्म त त्यो कायम रहन्छ होइन। त्यसकारण यो चाहिँ नि कर्मचारी तन्त्रलाई दोष देखाएर सांसदहरू उम्किन खोज्ने चाहिँ नि जुन अहिले तपाईँले शब्द प्रयोग गर्नु भने सार्वभौमतामा अट्याक भयो भनेर, त्यो चाहिँ नि मलाई गलत लाग्छ। यसको पूर्ण एक्सेप्टेन्स यो कम्पिटेन्सको विषय हो कि होइन, यो हेलचेक्राइको विषय हो कि यो चाहिँ नि ए मिडियामा आएछ, कुलिङ अफ पिरियड आएछ, म त्यही गरेर बोलिदिइहाल्छु भनेर जुन त्यो आफ्नो पिजन होलमा आएको कुरा नपढिकन मिडियामा रिपोर्टिङ अथवा कुनै एक सांसदले एक नेताले भनेको आधारमा बोल्ने यो कल्चर, यो संस्कारप्रति चाहिँ ठुलो क्वेसन हो। त्यसैले मैले चाहिँ नि सबैजनालाई के अनुरोध गरेँ भन्दाखेरि गल्ती हुन्छ, गल्तीलाई सुधारेर जानलाई पहिला गल्ती एक्सेप्ट गर्नुपर्छ र गल्ती कहाँबाट उत्पत्ति भएको भनेर त्यसमा स्वीकार गरेर त्यसपछि बल्ल अगाडि जान सकिन्छ भन्ने मलाई लाग्छ।
25 जना सचिवहरूलाई हटाइदिए हुन्छ, उनीहरू राजीनामा गर्छन् भने स्वीकृत गरिदिए हुन्छ र सहसचिवहरू 25 जनाले काम पाउँछन्। यस्तो खालको धम्कीपूर्ण कर्मचारीको उच्च पदस्थहरूले धम्कीपूर्ण व्यवहार गर्छन् भने यस्तो चाहिँ कारबाहीको प्रक्रियामा लैजानुपर्छ भने पनि थिए। आज हामी सभामुखलाई भेटेर यो विधेयकको बारेमा के भयो भन्नु होला भने हामी सर्वसम्मतिले पास गर्यौँ। पास गरेपछि यो ऐनको चाहिँ यो यस्तो विधेयकहरूको के सिस्टम हुन्छ भने अब भाषा मिलाउने, माथि र तलको दफाहरूको चाहिँ नमिलेका कुराहरू मिलाउने, यो सबै कुराको लागि हाम्रो सचिवालय, राज्य व्यवस्था समितिको सचिवालय अनि सँगसँगै यो विधेयक चाहिँ सङ्घीय मामिला मन्त्रालय अन्तर्गत भएको हुनाले सङ्घीय मामिला मन्त्रालयको, त्यस्तै गरी कानुन मन्त्रालय, यी तीन थरी बसेर यसलाई सच्याउने काम हुन्छ। मलाई लाग्छ यो बदमासी भयो। बदमासी के गरी भएको छ ल सुन्नुहोस् है। एउटा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भनेर यतो भने हामीले पास गरेको विषय यही हो। अब यसलाई खण्डन हुने गरी त्यहाँ त्यो जुन विधेयक पहिला संसदमा पेश भएको थियो पुरानो दफामा त्यही कुरा बाँकी पनि जोडेर हालिदिएछ, जुन कुरा चाहिँदैन। त्यसो हुनाले यसरी यो नचाहिने कुरा पनि हालेको मतलब माथिल्लो दफा जो पास भयो त्यसमा काम नलाग्ने बनाइदिएको हो। यो कुलिङ पिरियड 2 वर्षको अब काम कार्यान्वयन हुन नपाउने बनाइदिएको हो। यो बनाउनेमा जो जो हिजो धम्कीपूर्ण ढङ्गले लागेका थिए, सचिवहरू लागेका थिए आदि सुनिन्थ्यो, तिनैको खेल भयो भनेर भन्न सकिन्छ। मलाई त्यस्तो लाग्छ।
यसमा संसदको महासचिव समेत जोडिनु भएको छ नि बेला कसरी लिन सकिन्छ यसलाई? किन प्रशासनिक नेतृत्व पनि जोडियो।
अब यसो छ, अहिले हामीले बसेर सभामुख महासचिवसँग पनि सरसल्लाह गऱ्यौँ र यस्तो कुरा जो जो सम्बन्धित छ, छानबिन गर्दा जो जो सम्बन्धित छ ती सबैलाई कारबाहीको भागी बनाउनुपर्छ। र हामी यदि कारबाही गरिएन भने हामी यो राज्य व्यवस्था समितिको बैठक पनि बस्दैनौँ। अब कुनै पनि विधेयकहरू पास पनि हुँदैनन्। प्रहरीका दुईटा विधेयक छन्, अरू थुप्रै महत्त्वपूर्ण विधेयकहरू छन्, ती पास पनि हुँदैनन्। त्यति मात्र होइन, हामी मात्र होइन, अरू बाँकी संसदका समितिका सदस्यहरूले पनि यस्तो पास गर्ने एउटा, निर्णय गरेर आउने अर्को, कार्य उहाँ संसदमा लैजाने अर्को, यस्तो बदमासी हुँदो रहेछ भन्ने खालको हुन्छ। त्यसो हुनाले अब अत्यन्त अविश्वासको स्थिति सिर्जना भयो, हामी सबै सांसदहरूको बदनामी भयो र यो व्यवस्थापिकामाथि कार्यपालिका हाबी भयो। यी सबै घटनाहरू भए। यसले सिङ्गो सिस्टमलाई पनि हानि पुर्याउने स्थिति देखिन्छ। हामीले सभामुखज्यूलाई पनि यही भन्यौँ र यसमा यो सच्याउने काम एउटा कुरा र दोस्रो कारबाहीको भागी बनाउने कुरा अर्को कुरा, यो गरिनुपर्छ भनेर माग राख्यौँ।
आज तपाईहरुको असाध्यै चर्चाको विषय बनेको छ। सबै न्युजहरूको हेडलाइनको पात्र म आफू पनि बनेको छु राज्य व्यवस्थाको सभापतिको हैसियतले। मेरो नाउँ सभापतिको हैसियतमा यो कानुन बनाउँदाखेरि सभापति नै हो भन्ने कुरा आउँछ, तर हामीले जे निर्णय गरेका थियौँ त्यसलाई मुख्य बुँदा उल्लेख गरिएको बुँदा दफा 4 थियो निजामती कर्मचारीको चर्चित कुलिङ पिरियडको बारेमा 82 को 4, निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीको सेवाको अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभइकन कुनै संवैधानिक वा सरकारी नियुक्ति पाउने छैन भने हामीले उल्लेख गऱ्यौँ। त्यही मूल मर्म थियो। त्यसको मुनि एउटा दफा थपिएर सदनमा गएको, पछिबाट गएको हामीले फेला पार्यौँ। यो कसको गल्तीबाट भएको छ, कसले गर्यो, त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। आजै हामीले कानुन र सामान्य प्रशासन मन्त्रालयका साथीहरूलाई पनि आमन्त्रण गरेका थियौँ, उहाँहरू उपस्थित हुनु भएन। हामीले बोलाउँदा, सभामुखका बोलाउँदाखेरि पनि यो गम्भीर ठुलो संसदमाथिको ठुलो प्रहार हो। यत्रो ठुलो मिस्टेक कानुन बनाउने कुरामा काहीँ हुँदैन। त्यसमा हामी चाहिँ छानबिन गर्नुपर्छ भन्ने पक्षमा छौँ र यसलाई छानबिन गरेर म आफैमाथि पनि छ भने यो कानुन निर्माण करिब करिब समाप्त भएको अवस्था हो। कानुन निर्माणको प्रक्रिया लामो सहमतिको विषयमा कसरी परिवर्तन भयो छानबिन हुनुपर्छ। हामीले धेरै पहिलादेखि चाहिँ गरेका थियौँ। छानबिनमा कारबाही यदि मेरो पनि दोषी देखियो म आफू पनि कारबाहीको दायरामा आउन चाहन्छु। यसमा सभामुखलाई नै छानबिनका लागि आग्रह गरेका छौँ र हामीले एउटा आज पनि मिटिङ थियो, त्यो मिटिङ नबस्ने निर्णय गऱ्यौँ। जबसम्म यो हुँदैन सबै साथीहरू आउँदा पनि प्रहरी विधेयकमाथि हामीले छलफल नगरेर स्थगित गरेका छौँ। अब यो टुङ्गो लागेपछि हामीले
यसमा मुख्य सचिव र सचिवहरू अनि महासचिव र संसदका सचिवहरू पनि त्यतिखेर सभामुख र राष्ट्रिय सभा अध्यक्ष कहाँ जानुभएको थियो, यो उल्ट्याउनु पर्छ भनेर, यो असंवैधानिक पनि भन्ने अभिव्यक्ति नै आएको थियो।
हामीले देखेका थियौँ। त्यही आज केही
के भयो यसमा चाहिँ उहाँहरूको संलग्नता कतिको?
संवैधानिक असंवैधानिक कानुन बनाउने संसदले हो। संसदले बनाएको कानुन असंवैधानिक हुन्छ भने कसले बनाएको कानुन संवैधानिक हुने हो? संसदको सर्वोच्चतालाई कायम राख्ने पक्षमा हामी छौँ जनप्रतिनिधिहरू। आज सबै सेक्टरबाट हामी जनप्रतिनिधिहरूलाई बदनाम गर्ने काम भएको छ, त्यसप्रति म सभामुखको ध्यान आकर्षण गराएको छु र अरू हामी समितिका साथीहरू छलफल गरेर निर्णय गर्छौँ।
कतिपयले तपाईँको राजीनामा मागिरहेका छन्, तपाईँको राजीनामा माग्दैछन् कतिपयले।
कसले मेरो
समिति सभापतिको।
कर्मचारीको माग्ने छानबिन गरौँ न। कर्मचारी म जो छ, म त्यो स्टेजमा आउँदाखेरि के गर्नुपर्छ, मेरो गल्ती देखिया ठाउँ म तयार छु। तर तपाईँहरूलाई यति अनुरोध गरेँ, छानबिन चाहिँ जोसुकै जुनसुकै लेभलको भए छानबिनबाट कारबाहीको दायरा आउनु।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न, टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।